नमस्कार, तपाईलाई हाम्रो शब्द एकाडेमी च्यानलमा स्वागत छ। आज म तपाईलाई लिनियर प्रोग्रामिङ प्रब्लम अथवा एलपिपी को बारेमा केही कुरा बताउन गइरहेको छु। यो एलपिपी को मेरो पहिलो भिडियो हो र एलपिपीमा तपाईलाई म्याक्सिमाइजेसन र मिनिमाइजेसनको क्वेसन सोध्न सक्छ। त्यसमा म्याक्सिमाइजेसन होस् वा मिनिमाइजेसन हो, त्यसबाट तपाईले प्राइमलबाट सल्युसन दिनुपर्ने हुन सक्छ वा ड्युलबाट दिनुपर्ने हुन सक्छ। म्याक्सिमाइजेसन भनेको तपाईको यदि अब्जेक्टिभ, तपाईको प्रब्लमको लिनियर प्रोग्रामिङको अब्जेक्टिभ म्याक्सिमाइज गर्ने खालको छ अथवा कुनै प्रफिटको कुराहरू दिएको छ भने त्यसलाई हामीले म्याक्सिमाइजेसन तर्फबाट गर्छौँ भने कस्टका कुराहरूलाई हामीले मिनिमाइजबाट गर्छौँ। एउटै प्राइमल प्रब्लमलाई हामीले ड्युलबाट पनि अथवा एउटा एलपिपीलाई प्राइमलबाट पनि एन्सर दिन सक्छौँ, प्राइमलको सल्युसनबाट त्यसको फाइनल टेबलबाट फेरि ड्युलको एन्सर दिन सक्छौँ भने प्राइमललाई ड्युलमा कन्भर्ट गरेर ड्युलको एन्सर र सँगसँगै ड्युलको फाइनल टेबलबाट प्राइमलको पनि एन्सर दिन सक्छौँ। यी कुराहरू मैले स्टेप बाई स्टेप प्रत्येक हिसाबमा बताउने छु। अब आज मैले यहाँ तपाईँलाई एलपिपीमा कस्तो केसहरू आउन सक्छ त्यो कुराहरू बताउन गइरहेको छु। एलपिपीमा अप्टिमल सल्युसन हामीलाई चाहिने नै अप्टिमल सल्युसन हो। अप्टिमल सल्युसन म्याक्सिमाइजेसन र मिनिमाइजेसनमा फरक तरिकाले आउने गर्छ। तपाईँको म्याक्सिमाइजेसनमा अब्जेक्टिभ फङ्सनको सबै इलिमेन्टहरू पोजिटिभ वा जिरो आएमा तपाईँको सल्युसन अप्टिमल भएको मानिन्छ भने मिनिमाइजेसनमा सबै तपाईँको अब्जेक्टिभ फङ्सनको इलिमेन्ट नेगेटिभ वा जिरो आएमा अप्टिमल भएको मानिन्छ। त्यस्तै एलपिपी सल्युसन गर्दा तपाईँको इन्फिजिबल सल्युसन हुने केस आउँछ अनि अनबाउन्डेड सल्युसन हुने केस आउँछ, अल्टरनेटिभ अथवा मल्टिपल अप्टिमल सल्युसन आउने, तपाईँको टोटल प्रफिट अथवा टोटल कस्ट सेम रहने तर तपाईँको अरू युनिटहरू भने फरक हुने किसिमको मल्टिपल सल्युसन पनि आउन सक्छ। त्यस्तै तपाईँले एलपिपी सल्भ गर्दाखेरि डिग्नेरेट हुन्छ सल्युसन। डिग्नेरेट हुँदाखेरि हामीले डिग्नेरेसी हटाउनु पर्ने हुन्छ। त्यो डिग्नेरेसी कसरी हटाइन्छ मैले यी सबै पाँचवटा केसेसहरू मैले तपाईँलाई वान बाई वान बताउने छु। अब एलपिपी सल्भ गर्दाखेरि मैले सानो इक्जाम्पल क्वेसन यहाँ राखेको छु। जस्तै हेर्नुहोस्, maximize z equal to 4x1 plus 3x2, maximize z equal to 4x1 plus 3x2, यसलाई हामीले अब्जेक्टिभ फङ्सन भन्छौँ। यहाँ राखेको छु मैले, सामान्य तपाईँले टर्म्सहरू बुझ्नुपर्ने हुन्छ। म्याक्सिमाइज वा मिनिमाइज भनेर दिएको छ भने त्यो तपाईँको अब्जेक्टिभ फङ्सन हुन्छ। अनि सब्जेक्ट टु कन्स्ट्रेन्ट, यसको कन्स्ट्रेन्टहरू के के भन्दाखेरि एउटा इक्जाम्पलको रूपमा र मेटेरियल कन्स्ट्रेन्ट जस्तै 2x1 plus x2 lesser equal to 10, labour कन्स्ट्रेन्टमा x1 plus x2 lesser equal to 6, x1 x2 greater equal to 0। यो इक्वेसनमा तपाईँले टर्म्सहरू बुझ्नुपर्ने हुन्छ। जस्तै तपाईँको यो x1 र x2 दिएछ, त्यसलाई हामीले डिसिजन भेरिएबल भनिन्छ। हेर्नुहोस् है, x1 र x2 तपाईँको प्रब्लममा x1 x2 x3 कतिवटा दिएछ, त्यसलाई हामीले डिसिजन भेरिएबल भन्छौँ। त्यस्तै यो म्याक्सिमाइज वा मिनिमाइज गर्ने भन्ने इक्वेसनलाई हामीले अब्जेक्टिभ फङ्सन भन्छौँ। त्यस्तै कन्स्ट्रेन्ट भनेको तपाईँ अब त्यसको कन्स्ट्रेन्ट इक्वेसन एसटिसी भनेर दिन सक्छ। 2x1 plus x2 10 x1 plus x2 दुईवटा तपाईँको यहाँ कन्स्ट्रेन्ट इक्वेसनहरू छ, एउटा अब्जेक्टिभ इक्वेसन छ। त्यस्तै slack variable, surplus variable, artificial variable, pivot row र पिभोट कोलम, पिभोट इलिमेन्ट अझै थप्न सक्नुहुन्छ तपाईँले यहाँ पिभोट इलिमेन्ट, पिभोट इलिमेन्ट, यिनी कुराहरू तपाईँले चिन्नुपर्ने हुन्छ। अब यहाँनिर एलपिपीलाई हामीले सल्भ गर्दाखेरि तपाईँको यदि प्राइमलबाट सल्भ गर्नुहुन्छ भने ड्युलिटीको कुरा म पछि गर्नेछु। प्राइमलबाट सल्भ गर्नुहुन्छ, तपाईँको क्वेसनले ड्युल भन्ने शब्द ल्याएको छैन भने तपाईँले एलपिपी सल्भ गर्दा ड्युल प्राइमलबाट नै सल्भ गर्नुपर्ने हुन्छ। अब यो क्वेसनलाई यदि हामीले सल्भ गर्ने हो भने यसमा के गर्नुपर्छ भन्दा सबभन्दा पहिला यो इनइक्वालिटी छ, तपाईँको कन्स्ट्यान्ट इनइक्वालिटी छ, यो इनइक्वालिटीलाई इक्वालिटीमा कन्भर्ट गर्नुपर्ने हुन्छ। कन्भर्ट गर्दाखेरि हामीले विभिन्न भेरिएबलहरू इक्वेसनको कन्स्ट्यान्ट अनुसार हामीले भेरिएबलहरू इन्ट्रोड्युस गर्छौँ। ती इन्ट्रोड्युस गर्ने भेरिएबलको नामहरू स्ल्याक भेरिएबल, सरप्लस भेरिएबल र आर्टिफिसियल अथवा यसलाई डमी भेरिएबल पनि भन्न सक्छौँ। यी तिनवटा भेरिएबल तपाईँले इन्ट्रोड्युस गरेर यसलाई इक्वालिटीमा कन्भर्ट गर्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, यो क्वेसनले भन्न खोजेको के हो भन्दाखेरि maximize 4x1 plus 3x2 अनि र मेटेरियल लेबर कन्स्ट्यान्ट भनेको तपाईँ एलपिपीमा यदि तपाईँसित र मेटेरियल म्याक्सिमम 10 युनिट्स उपलब्ध छ, लेबर म्याक्सिमम 6 युनिट उपलब्ध छ भने यो र मेटेरियल लेबरलाई कुन कम्बिनेसनमा तपाईँले प्रयोग गर्नुहुन्छ अथवा कुन कुन अनुपातमा प्रयोग गर्नुहुन्छ, जसअनुसार यसको बेटर युटिलाइज कसरी गर्नुहुन्छ जसले गर्दा तपाईँको प्रफिट म्याक्सिमाइज होस् र त्यो म्याक्सिमाइज हुने प्रफिटको तपाईँको x1 र x2 भनेको डिसिजन भेरिएबल, यो कुनै आउटपुट हो। यो आउटपुट भनेको कुनै पल्ट टेबल र चेयर रहेछ, यो टेबल रहेछ, यो चेयर रहेछ भने टेबल र चेयर कुन रेसियोमा उत्पादन गर्नुहुन्छ जसले गर्दा तपाईँको यो र मेटेरियल लेबरहरूको म्याक्सिमम युटिलाइज होस्, जसले तपाईँलाई म्याक्सिमम प्रफिट दिन्छ भन्नु नै यो तपाईँको एलपिपी प्रब्लम हो। अब यसलाई सल्भ गर्नको लागि हामीले सबभन्दा पहिला इनइक्वालिटीलाई इक्वालिटीमा कन्भर्ट गर्नुपर्छ। भनेको तपाईँको कन्स्ट्यान्ट इक्वेसनहरू इनइक्वालिटीमा छ, यसलाई कन्भर्ट गर्नुको लागि तपाईँको कुन भेरिएबल कस्तो केसमा कुन स्ल्याक भेरिएबल ल्याउने, कुन कस्तो केसमा सरप्लस भेरिएबल ल्याउने र कस्तो केसमा आर्टिफिसियल भेरिएबल ल्याउने भनेर तपाईँ जान्नुपर्ने हुन्छ। स्ल्याक भेरिएबललाई हामीले S1, S2, S3 यसरी डिनोट गर्छौँ। स्ल्याक भेरिएबललाई S1, S2, S3 यसरी डिनोट गर्छौँ भने सरप्लस भेरिएबललाई -S1, -S2, -S3, अब कति छ तपाईँको S4 पनि हुन सक्यो, -S4 यसरी हामीले डिनोट गर्छौँ। त्यस्तै आर्टिफिसियल भेरिएबललाई तपाईँले A1, A2, A3 आवश्यकता अनुसार कतिवटा इक्वेसनमा तपाईँको आउँछ यसरी तपाईँले डिनोट गर्न सक्नुहुन्छ। स्ल्याक भेरिएबललाई S1, S2, S3 भनेको पोजिटिभको रूपमा लेख्नुभयो भने त्यो स्ल्याक भेरिएबल हुन्छ, माइनसको रूपमा लेख्नुहुन्छ भने त्यो सरप्लस भेरिएबल हुन्छ र A1, A2, A3, A4 यसरी लेख्नुहुन्छ भने त्यसलाई आर्टिफिसियल भेरिएबल आउँछ। अब कस्तो केसमा कुन भेरिएबल आउँछ भनेर इनइक्वालिटीलाई तपाईँले इक्वालिटीमा कन्भर्ट गर्दा कुन भेरिएबल ल्याउनुपर्छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, 2x1 plus x2 lesser equal to 10 छ भने यो लेसरको केसमा जहिले पनि स्ल्याक भेरिएबल आउँछ। ल हेर्नुहोस् है, लेसर इक्वल टुको केसमा जहिले पनि स्ल्याक भेरिएबल S1 आउने हो। पहिलो इक्वेसन छ त्यही भएर S1 भनेको स्ल्याक एकपटक पनि आइसकेको छैन, यसलाई हामीले S1 भनियो। अब यो इक्वेसन पनि तपाईँको लेसरकै छ, यसमा पनि तपाईँको स्ल्याक भेरिएबल S2 आउने भयो। अब हेर्नुहोस्, यो इक्वेसन फर्स्ट भएको कारणले अथवा पहिलोचोटि स्ल्याक आएको कारणले हामीले यसलाई S1 denote गरियो। अब यसमा फेरि स्ल्याक नै आएको कारणले S2 denote गरे हो। इक्वेसन नम्बर 2 भएको कारणले S2 गरेको भने होइन, किनभने यदि बिचमा अर्को कुनै इक्वल टुको केस थियो भने इक्वल टुको केसमा आर्टिफिसियल मात्रै आउँछ, त्यहाँ A1 आउँथ्यो र यो इक्वेसन थर्ड भए पनि हामीले S2 लेखिन्थ्यो, किनभने स्ल्याक भेरिएबल S1 मात्रै गइसकेको अवस्था हुन्थ्यो। त्यस कारणले हामीले हाम्रो स्ल्याक भेरिएबल कतिवटा गयो, सरप्लस भेरिएबल कतिवटा गयो, त्यसमा हामीले डिपेन्ड भएर हामीले भेरिएबल इन्ट्रोड्युस गर्छौँ। अब हेर्नुहोस्, यो क्वेसनलाई सल्भ गर्दा तपाईँको कन्स्ट्रेन्टको इनइक्वालिटीलाई इक्वालिटीमा कन्भर्ट गर्दा लेसर इक्वल टुको केस थियो, त्यस कारण S1 आयो। फेरि यो पनि लेसर इक्वल टु केस थियो, स्ल्याक भेरिएबल नै S2 आयो। अब यी भेरिएबललाई तपाईँले अब्जेक्टिभ फङ्सनमा पनि राखिदिनु पर्ने हुन्छ। त्यही कुरा तपाईँले यसलाई गर्नुहुन्छ भने यसरी लेख्नुहुन्छ, converting inequality into equality, we introduce slack variable S1 and S2, S1 and S2 in lesser equal to cases। ल हेर्नुहोस्, हामीसँग सिर्फ लेसर इक्वल टुको केस मात्रै भएको हुँदा हामीले स्ल्याक भेरिएबल S1 र S2 दुईटा मात्रै इक्वेसन छ कन्स्ट्यान्टको, त्यस कारणले S1 र S2 introduce गर्छौँ भनेर लेखियो। अब यसपछि तपाईँले म्याक्सिमाइज z equal to, ल हेर्नुहोस् है, objective function maximize z equal to, तपाईँले भेरिएबल इन्ट्रोड्युस S1 र S2 गर्ने हो भने त्यो भेरिएबललाई तपाईँले अब्जेक्टिभ फङ्सनमा पनि राखिदिएको हुनुपर्छ। त्यस्तै सरप्लस आर्टिफिसियल आएको छ भने त्यसलाई पनि राख्नुपर्ने हुन्छ। स्टेप बाई स्टेप म सिकाउँदै जान्छु। ल हेर्नुहोस्, 4x1 plus 3x2 तपाईँको अब्जेक्टिभ फङ्सन थियो। अब तपाईँले यहाँ S1 ल्याउने हो, यहाँ S2 ल्याउने हो, भनेपछि तपाईँले S1 र S2 पनि यहाँ लेखिदिनु पर्ने हुन्छ। एउटा कुरा के ख्याल गर्नु भने अब्जेक्टिभ फङ्सनमा जहिले पनि S1 S2 ले अथवा स्ल्याक र सरप्लस भेरिएबलले जिरो कोफिसियन्ट लिएर आउँछ। अब्जेक्टिभ फङ्सनमा मिनिमाइजेसन होस् वा म्याक्सिमाइजेसन होस्, तपाईँको अब्जेक्टिभ फङ्सनमा सरप्लस भेरिएबल होस् या स्ल्याक भेरिएबल होस्, दुईटैले जिरो कोफिसियन्ट लिएर आउँछ। तर आर्टिफिसियलले भने केही न केही कोफिसियन्ट लिएर आएको हुन्छ। आर्टिफिसियलले कसरी कोफिसियन्ट ल्याउँछ मैले अर्को पालिमा बताउने छु तपाईँलाई। अब हेर्नुहोस्, म्याक्सिमाइजेसन 4x1 plus 3x2 plus 0 S1 plus 0 S2, किनभने हामीले यहाँ S1 र S2 पनि तपाईँको स्ल्याक भेरिएबलको रूपमा ल्याएका छौँ। अब सब्जेक्ट टु कन्सट्यान्टमा कन्सट्यान्ट इक्वेसन पहिलो हेर्नुहोस्, 2x1 plus 4x2 lesser equal to 10 छ। 2x1 plus x2 lesser equal to 10 छ भनेपछि तपाईँले यो लेसरलाई हटाएर इक्वल बनाउनको लागि S1 ल्याउने हो। त्यस कारण तपाईँले यहाँ लेख्नुहुन्छ प्लस S1। ल हेर्नुहोस्, 1 कोफिसियन्ट लिएर आयो। पहिले इक्वेसनमा S1 आउने हो जसले 1 कोफिसियन्ट लिएर आयो। S1 equal to तपाईँले अब 10 लेख्न पाउनु भयो, हेर्नुहोस् इक्वल टु 10। अब यसमा x1 plus x2 plus s2 equal to 10, यसमा S2 ल्याउनुहुन्छ तपाईँले, x1 plus x2 plus s2 आउने भयो। हेर्नुहोस्, स्ल्याक भेरिएबल 2 आयो, यसमा S2 आयो, plus s2 equal to 6। अब तपाईँले लेख्नुहुन्छ x1 x2 भनेको डिसिजन भेरिएबल थियो अनि S1 S2 तपाईँको स्ल्याक भेरिएबल थियो, यिनीहरूलाई पनि ग्रेटर इक्वल टु 0 लेखिदिनुहुन्छ। यसरी तपाईँको यो इक्वेसन इनइक्वालिटीमा थियो जसलाई हामीले इक्वालिटीमा कन्भर्ट गरियो। ल हेर्नुहोस्, इक्वालिटीमा कन्भर्ट गरिसकेपछि हाम्रो अर्को स्टेप हुन्छ सिम्प्लेक्स टेबल फर्स्ट बनाउने। सिम्प्लेक्स टेबल फर्स्ट बनाउनको लागि तपाईँले स्ट्यान्डर्ड फर्म अफ एलपिपीमा लानुपर्ने हुन्छ यसलाई। जस्तै स्ट्यान्डर्ड फर्म भनेको तपाईँले सामान्य रूपमा बुझ्दा यो कन्सटेन्टलाई हेर्नुहोस्, इक्वल टु कन्सटेन्टको फर्ममा छ, 2x1 plus x2 plus s1 equal to 10 छ। तर यो म्याक्सिमाइज भने अब्जेक्टिभ फङ्सन भनेको छ जेड इक्वल टु यो फर्ममा छ। त्यस कारणले तपाईँले सबलाई यता ल्याएर जेड माइनस गरेर तपाईँले एकचोटि स्ट्यान्डर्ड फर्ममा लगिदिनु पर्ने हुन्छ। त्यस कारण डाइरेक्ट तपाईँले यहीँ गर्दा पनि हुन्थ्यो एकैचोटिमा। अब हेर्नुहोस्, म्याक्सिमाइज जेड माइनस सबलाई यता ल्याउनुहोस्, 4x1 minus 3x2। ल यो 4x1 र 3x2लाई यता ल्याउँदा माइनस बनाइयो, तर 0 s1 0 s2 जिरोलाई तपाईँले माइनस लेखिराख्नु पर्दैन। त्यस कारणले यसलाई हामीले 0 s1 plus 0 s2 equal to 0 भयो। हेर्नुहोस्, अब 0 s1 0 s2लाई किन माइनस लेखिएन भन्दाखेरि 0 भनेको माइनस लेखे पनि 0 नै हो, प्लस लेखे पनि 0 नै हो। हामीलाई पोजिटिभ वा 0 चाहिन्छ, अब्जेक्टिभ हाम्रो म्याक्सिमाइजेसनको हो, त्यस कारण पोजिटिभ वा 0 चाहिन्छ, त्यस कारण हामीले 0 लेख्छौँ। अब हेर्नुहोस्, अब सब्जेक्ट टु कन्सट्यान्टमा माथिकै सारिदिनुहोस्, 2x1 plus x2 plus s1 equal to 10 अनि x1 plus x2 plus s2 equal to 6, x1 comma x2 s1 comma s2 greater equal to 0। यसरी तपाईँले स्ट्यान्डर्ड फर्ममा लानुभयो। तपाईँले यो स्टेप नगरेर म्याक्सिमाइज जेड इक्वल टु जुन स्ल्याक सरप्लस तपाईँले आएको भेरिएबल राख्ने बित्तिकै तुरन्त यहाँ that is भनेर यो यता ल्याएर स्ट्यान्डर्ड फर्ममा लाने, यो आफैमा स्ट्यान्डर्ड नै हुन्छ कन्सट्यान्ट इक्वेसनहरू, त्यो गर्न पनि सक्नुहुन्छ। अब तपाईँको स्टेप भनेको सिम्प्लेक्स टेबल फर्स्ट हो। सिम्प्लेक्स टेबल फर्स्ट ल हेर्नुहोस्, हामीले सिम्प्लेक्स मेथडबाट एलपिपी सल्भ गर्दैछौँ। एलपिपी सल्भ गर्ने विभिन्न मेथड भए पनि हामीले यहाँनिर simplex method, revise simplex मेथडबाट नै गर्छौँ। ल हेर्नुहोस्, अब मैले कसरी टेबल बनाउँछु। टेबल बनाउने पनि विभिन्न तरिका हुन्छन्, टेबलमा राख्ने कुराहरू विभिन्न तरिकाले गर्न सकिन्छ। त्यसमध्ये मैले एउटा सिम्पल तरिका हेर्नुहोस्। अब हेर्नुहोस्, हामीसँग यो इक्वेसनको यो पार्टलाई हामीले सिम्प्लेक्स टेबल फर्स्टमा राख्दैछौँ। तपाईँको भेरिएबलहरू कतिवटा छन् हेर्नुहोस्, x1 छ, x2 छ, s1 छ अनि s3 छ। इक्वेसन कतिवटा छ? अब्जेक्टिभ फङ्सन एउटा छ, कन्स्टेन्ट दुईटा छ। भनेपछि अब्जेक्टिभ फङ्सनलाई मैले यहाँनिर R0 भनेर लेखिदिएँ। हेर्नुहोस् है, अब्जेक्टिभ फङ्सनलाई R0 अनि यो R1 यो R2, त्यसपछि तपाईँको कन्स्टेन्ट कतिवटा छ त्यतिवटा R1 R2।
R0 अथवा are not पनि भन्छौँ यसलाई हामीले। R0 भनेको तपाईँ अब्जेक्टिभ फङ्सन हो, अनि पहिलो कन्स्ट्रेन्ट इक्वेसनलाई R1, दोस्रो कन्स्ट्रेन्ट इक्वेसनलाई R2, त्यस्तै R3 R4 तपाईँसँग कतिवटा छन् त्यो लेखिदिन सक्नुहुन्छ। अनि कोलुमतिर हामीले XB भनेर एउटा बेसिक भेरिएबलको कोलुम राखिदिन सक्छौँ। बेसिक भेरिएबलको कोलुम भनेको जस्तै बेसिक भेरिएबल भनेको कस्तो हुन्छ भने पहिलो कन्स्ट्रेन्ट इक्वेसनमा तपाईँले इन्ट्रोड्युस गरेको भेरिएबल कुन हो? S1 हो। अब यो आर नटमा हामीले बेसिक भेरिएबल लेख्दैनौँ, यसलाई ड्यास गरौँ। पहिलो कन्स्ट्रेन्ट इक्वेसनमा भनेको R1 हो नि, यो तपाईँको रो 1 हो, यो रो 2 हो। यसमा तपाईँले इन्ट्रोड्युस गरेको इनइक्वालिटीलाई इक्वालिटीमा कन्भर्ट गर्न इन्ट्रोड्युस गरेको भेरिएबल कुन हो? S1 हो। यो S1 नै यसको बेसिक भेरिएबल हुन्छ। त्यस्तै दोस्रो कन्स्ट्रेन्ट इक्वेसनमा तपाईँले इनइक्वालिटीलाई इक्वालिटीमा कन्भर्ट गर्दा तपाईँले S2 ल्याउनु भएको, R2मा S2 ल्याउनु भएको, यसको बेसिक भेरिएबल S2 भयो। अब हेर्नुहोस्, अब तपाईँले कोलममा सबै तपाईँसित भएका भेरिएबलको नाम लेखिदिनुहुन्छ, x1, x2 अनि S1 S2 पनि छ, S1 S2, अनि उतातिर भएको तपाईँको कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट। ल हेर्नुहोस्, यसरी तपाईँले अब सिम्प्लेक्स टेबल फिल गर्नुहुन्छ। अब हेर्नुहोस्, are not भनेको मैले अघि नै भनिसकेको अब्जेक्टिभ फङ्सन हो। अब्जेक्टिभ फङ्सनको x1 को कोफिसियन्ट कति छ हेर्नुहोस्, x1 को कोफिसियन्ट -4 छ, x2 को कोफिसियन्ट -3 छ, S1 र S2 को 0 0 छ, कन्स्ट्यान्ट पनि 0 छ। ल हेर्नुहोस् है, are not भनेको हाम्रो अब्जेक्टिभ फङ्सन हो। यसमा x1 को कोफिसियन्ट -4 छ, x2 को कोफिसियन्ट -3 छ, S1 र S2 को अनि कन्स्ट्यान्टको 0 0 0 छ। अब त्यस्तै R1 को पहिलो कन्स्ट्यान्ट इक्वेसनमा x1 मा 2 छ, x2 मा 1 छ, x1 मा 2 छ, x2 मा 1 छ, S1 मा 1 छ, यहाँ S2 छैन भनेपछि तपाईँको 0। हेर्नुहोस् है, यसमा तपाईँको पहिलो कन्स्ट्यान्टमा x1 plus x2 equal to 6 थियो। यसमा हामीले ल्याएको भेरिएबल पहिलो इक्वेसन भनेको यो थियो, 2x1 plus x2 lesser equal to 10 थियो। यसमा ल्याएको भेरिएबल हामीले S1 हो। अब यसमा S2 आउँदैन भनेपछि S2 0 भयो। अथवा तपाईँले सजिलो यही टेबल हेर्नुहोस्, x1 मा 2 छ, 2 भयो, x2 मा 1 छ, 1 भयो, S1 मा 1 छ, 1 भयो, S2 छैन 0 भयो, कन्स्ट्यान्ट भनेको तपाईँको 10 भयो। त्यस्तै दोस्रो इक्वेसन हेर्नुहोस्, x1 मा 1 छ, x2 मा पनि 1 छ, x1 मा 1, x2 मा 1, यहाँ S1 छैन। हेर्नुहोस्, S1 छैन भनेपछि 0, अनि S2 1 छ, कन्स्ट्यान्टमा 6 छ। यसरी तपाईँको सिम्प्लेक्स टेबल फर्स्ट बन्यो। अब सिम्प्लेक्स टेबल फर्स्ट पछिको रुलहरू म तपाईँलाई अर्को भिडियोमा कसरी हामीले यो प्रब्लमलाई सल्भ गर्छौँ भनेर मैले अर्को भिडियोमा बताउने छु। आज मेरो फोकस भनेको तपाईँलाई भेरिएबल इन्ट्रोड्युस गर्ने हुन्छ। भेरिएबल इन्ट्रोड्युस गर्नको लागि मैले विभिन्न स्याम्पल क्वेसनहरू बनाएर तपाईँलाई यहाँ देखाउँछु अझै। हेर्नुहोस्, अब हामीले मेन भनेको एलपिपीमा सिम्प्लेक्स टेबल फर्स्टसम्म तपाईँ पुग्न सक्नुभयो सजिलै, त्यहाँ पुग्दासम्म तपाईँलाई कुनै कन्फ्युजिङ छैन भने तपाईँले सजिलैसँग एलपिपी सल्भ गर्न सक्नुहुन्छ। यसमा स्टेप मात्रै लामो छ, तपाईँको क्यालकुलेसन मिस्टेक जाने चान्सेस बढी हुन्छ, तर सल्युसन भने सजिलै गर्न सक्नुहुन्छ। जस्तै हेरौँ, maximize z equal to 10x1 plus 12x2 plus 3x3 एउटा इक्वेसन बनाउँदैछु। सब्जेक्ट टु कन्स्ट्यान्टमा 4x1 plus 2x2 plus 3x3 lesser equal to 10, त्यस्तै x1 plus x2 plus x3 lesser equal to 8, अनि 2x1 plus x2 plus 5x3 lesser equal to 15, x1 comma x2 comma x3 greater equal to 0। मानौ तपाईँलाई यो प्रब्लम एलपिपीको भयो। यसमा के के दिएको छ भन्दाखेरि maximize 10x1 plus 12x2 plus 3x3, subject to कन्स्ट्यान्टमा तिनवटा इक्वेसन दियो। तिनवटै इक्वेसनको तपाईँको साइन भनेको लेसर इक्वल टुको फर्ममा छ। अब यो एलपिपीलाई तपाईँले प्राइमलबाट सल्भ गर्नुहुन्छ भने सबभन्दा पहिले तपाईँले इनइक्वालिटीलाई इक्वालिटीमा कन्भर्ट गर्नुपर्ने हुन्छ।
इनइक्वालिटीलाई इक्वालिटीमा कन्भर्ट गर्दा तपाईँले कन्स्ट्यान्टको साइन हेर्नुहुन्छ। यो लेसर इक्वल टुको फर्ममा छ भनेपछि तपाईँको स्ल्याक भेरिएबल S1 आउने भयो अघिको जस्तै। यो पनि लेसर इक्वल टुको केसमा छ, स्ल्याक भेरिएबल S2 आउने भयो। यो पनि लेसर इक्वल टुको केसमा छ, स्ल्याक भेरिएबल S3 आउने भयो। भनेको तपाईँको इनइक्वालिटीलाई इक्वालिटीमा कन्भर्ट गर्दा S1, S2 र S3 तिनवटा इक्वेसनमा एक एकवटा स्ल्याक भेरिएबल आए। अब यही कुरा हामीले यसरी लेख्छौँ, हेर्नुहोस्। अब तपाईँले भाषामा अघिको जस्तै convert in inequality into equality, we introduce slack variable S1, S2 and S3 in lesser equal to case भनेर लेख्दा पनि हुन्छ, अथवा convert in inequality into equality, we introduce slack variable मात्रै लेख्दा पनि हुन्छ, किनभने तपाईँकोमा आउने सिर्फ स्ल्याक भेरिएबल हो। त्यही लेखिसकेपछि तपाईँको टेप अब solution maximize z is equal to 10x1 plus 12x2 plus 3x3। अब एकचोटि रोक्नुहोस्, तपाईँले यिनीहरूमा S1, S2, S3 ल्याउनुहुन्छ भने ती भेरिएबल तपाईँले इन्ट्रोड्युस गरेको भेरिएबललाई अब्जेक्टिभ फङ्सनमा पनि राखिदिएको हुनुपर्छ। अघि नै मैले भनिसकेको छु, स्ल्याक र सरप्लस भेरिएबलले यो अब्जेक्टिभ फङ्सन हो, अब्जेक्टिभ फङ्सनमा जहिले पनि जिरो कोफिसियन्ट ल्याउँछ भनेपछि तपाईँको 0 S1 plus 0 S2 plus 0 S3 भयो। That is भनेर यसलाई स्ट्यान्डर्ड फर्ममा लगिदिनुहोस्। जेड माइनस यता ल्याउनु सबलाई 10x1 minus 2x2 minus 3x3 अनि प्लस 0 S1, जिरोलाई यता ल्याउँदा जिरो नै भयो, plus 0 S2 plus 0 S3 equal to 0। सबैलाई यता ल्याउनु भयो भनेपछि उतातिर तपाईँले अब जिरो लेख्नु पर्यो। अब सब्जेक्ट टु कन्स्ट्यान्टमा हेर्नुहोस्, एसटिसीमा यसमा स्ल्याक भेरिएबल S1 आउने भयो, 4x1 plus 2x2 यहाँनिर छु म, प्लस 3x3 अनि S1 plus S1 गरिदिनु भयो भने तपाईँको अब यो लेसर इक्वल टुलाई तपाईँले अब इक्वल टु 10 लेख्न पाउनुभयो। त्यस्तै गरी अर्को सेकेन्ड इक्वेसनमा x1 plus 2x2 plus x3 plus S1 लेखिदिनु, S2 लेखिदिनु भयो भने, प्लस S2 लेखिदिनु भयो भने तपाईँले S2 लेखिदिनु भयो भने अब तपाईँको इक्वेसन अब इक्वालिटीमा कन्भर्ट हुन्छ, इक्वल टु 8। त्यस्तै इक्वेसन नम्बर थर्डमा हेर्नुहोस्, 2x1 plus x2 plus 5x3 तपाईँको यो इक्वेसन भयो 2x1 plus x2 plus 5x3 अनि S3 introduce गर्यो भने तपाईँको यो इक्वालिटीमा कन्भर्ट गर्ने हो, त्यसकारण मैले plus S3 equal to 15। एउटा कुरा के ख्याल गर्नु पर्यो भने तपाईँले इन्ट्रोड्युस गरेका भेरिएबलहरू जुन जति पनि स्ल्याक, सरप्लस, आर्टिफिसियल छन् तिनीहरूले अब्जेक्टिभ फङ्सनमा S1 र S2 अथवा स्ल्याक र सरप्लसले जिरो कोफिसियन्ट लिएर आउँछ अनि आर्टिफिसियलले केही न केही कोफिसियन्ट ल्याउँछ, त्यो म पछि बताउँछु अब्जेक्टिभमा आर्टिफिसियलले कति कोफिसियन्ट लिएर आउँछ भन्ने कुरा। तर यहाँनिर भने तपाईँले वानको कोफिसियन्टमा राख्नुपर्ने हुन्छ। कन्स्टेन्टमा तपाईँले S1 आयो भने पहिलोमा S1 ल्याउनु भयो 1 कोफिसियन्टमा छ, S2 ल्याउनु भयो 1 कोफिसियन्टमा छ, S3 ल्याउनु भयो यहाँ पनि 1 कोफिसियन्टमा आएको छ। अब लेख्नुहुन्छ एकचोटि तपाईँको भेरिएबल जतिलाई greater equal to 0, x1 comma x2 comma x3 comma अब तपाईँले ल्याएका s1 comma s2 comma s3 greater equal to 0 भन्नुहुन्छ। यति भनिसकेपछि अब तपाईँले फेरि यसको पनि सिम्प्लेक्स टेबल फर्स्ट बनाउनु पर्ने हुन्छ। अब सिम्प्लेक्स टेबल फर्स्ट बनाउँदा हेर्नुहोस् है, अघिको जस्तै मैले फेरि सिम्प्लेक्स टेबल फर्स्ट बनाउँदैछु। सिम्प्लेक्स टेबल फर्स्ट बनाउँदा तपाईँले कतिवटा हेर्नु, अब्जेक्टिभ फङ्सनको एउटा R0 भयो, R1 R2 R3 भनेको तिनवटा कन्स्टेन्ट छ, R0 अब्जेक्टिभको अनि R1 R2 R3 अनि कोलुमतिर तपाईँको एउटा बेसिक भेरिएबलको कोलुम राख्नुहुन्छ अनि x1 x2 x3 S1 S2 S3 पनि राख्नुहुन्छ। त्यही कुरा मैले लेख्दैछु यहाँ हेर्नुहोस्, सिम्प्लेक्स टेबल फर्स्ट। सिम्प्लेक्स टेबल फर्स्टमा R0 R1 R2 R3 एउटा XB भनेर बेसिक भेरिएबलको कोलुम अनि तपाईँको डिसिजन भेरिएबल हेर्नु तिनवटा छ, x1 x2 x3, x1 x2 X3 decision variable छ। अनि तपाईँले ल्याएको स्ल्याक भेरिएबल तिनवटा छ, S1, S2, S3, S1, S2, S3 अनि कन्स्टेन्ट छ। ल हेर्नुहोस्, अब यसमा हामीले यो अब्जेक्टिभ फङ्सनको यो that is भनेर जुन स्ट्यान्डर्ड फर्ममा लगिया छ यसको कोएफिसिएन्टहरू राख्नुहोस्। एक्स वानमा कति छ हेर्नुहोस्, पहिला बेसिक भेरिएबल भरिदिउँ, बेसिक भेरिएबलको कलम। अब बेसिक भेरिएबलको कलम भर्दाखेरि तपाईँले पहिलो इक्वेसनमा इनइक्वालिटीलाई इक्वालिटीमा ल्याउनु भएको भेरिएबल कुन हो? एस वान हो। ए आर वानमा एस वान ल्याउनु भएको, दोस्रोमा एस टू ल्याउनु भएको, तेस्रोमा एस थ्री ल्याउनु भएको। यसलाई हामीले बेसिक भेरिएबल भन्छौँ। अब आर नटको तपाईँको सबै इलिमेन्टलाई रो वाइज राखिदिनुहोस्। एक्स वानको कोएफिसिएन्ट -10 छ, एक्स टूको कोएफिसिएन्ट -2 छ, एक्स थ्रीको कोएफिसिएन्ट -3 छ, अनि S1, S2, S3 तिनटैको 0 छ, कन्स्टेन्ट पनि 0। त्यस्तै रो वानमा हेर्नुहोस्, एक्स वानको 4, एक्स टूको 2, एक्स थ्रीको 3, एक्स वानको 4 अनि एक्स टूको 2, एक्स थ्रीको 3, एस वानको 1। तपाईँले एस वान इन्ट्रोड्युस गर्नुभयो यहाँ, अनि एस टू र एस थ्री यहाँ छैन भनेपछि 0 0, कन्स्टेन्ट कति छ? 10। त्यस्तै रो टूमा हेर्नुहोस्, एक्स वानमा 1 कोएफिसिएन्ट छ, एक्स टूमा 2 कोएफिसिएन्ट छ, एक्स थ्रीमा 1 कोएफिसिएन्ट छ, एस टूमा 1 छ, अरू 0। एक्स वानमा 1, एक्स टूमा 2, एक्स थ्रीमा 1। अब यहाँ एस वान छैन भनेपछि एस वानमा 0, एस टू छ 1 भयो, एस थ्री छैन 0 भयो, कन्स्टेन्ट भनेको 8। त्यस्तै गरी इक्वेसन नम्बर टूमा हेर्नुहोस्, थ्रीमा आर थ्री भनेको एक्स वानमा 2, एक्स टूमा 2, एक्स थ्रीमा 5 भनेको 2, अनि एक्स टूमा 1, अनि एक्स थ्रीमा 5। अब तपाईँको एस थ्री 1 हो, एस वान र एस टू 0 हो, एस वान र S two 0, X three 1, constant भनेको तपाईँको 15। यसरी हाम्रो सिम्प्लेक्स टेबल यो इक्जाम्पलबाट पनि बन्न पुग्यो। आज मैले तपाईँलाई लिनियर प्रोग्रामिङ सल्भ गर्दा यदि तपाईँको सबै कन्स्टेन्टहरू लेसर इक्वल टुको फर्ममा छ भने कसरी हामीले स्ल्याक भेरिएबल निकाल्छौँ र स्ल्याक भेरिएबल आइसकेपछि हामी यसलाई इनइक्वालिटीमा कन्भर्ट इनइक्वालिटीलाई इक्वालिटीमा कन्भर्ट गरेर हामीले सिम्प्लेक्स टेबल फर्स्टसम्म कसरी पुग्छौँ भनेर बताएँ। अब भोलिका अबका भिडियोहरूमा मैले तपाईँलाई सरप्लस भेरिएबल आउने र आर्टिफिसियल भेरिएबल आउने बारेमा बताउने छु। एलपिपीको मैले क्रमिक रूपमा निरन्तर भिडियोहरू तपाईँहरूमा प्रस्तुत गर्नेछु। यसअघि मैले असाइनमेन्ट र ट्रान्सपोर्टेसनका भिडियोहरू ल्याइसकेको छु भने एमबिएस पुरानो एनुअल सेकेन्ड इयरको लागि नेटवर्किङको एउटा क्र्यासिङको भिडियो पनि ल्याइसकेको छु। हाम्रो च्यानल हेर्दै गर्नुहोला, प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला भन्दै बिदा चाहन्छु। हस्त नमस्कार।